सिद्धबाबाको कालमार्गले पुछ्यो कल्पनाको सिउँदो, खोस्यो प्रतविको बाबु र छिन्यो सागरको बुढेसकालको सहारा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पाल्पाकी 29 वर्षीय कल्पना भण्डारीको सिन्दुर पुछियो, हातको चुरा फुट्यो। छोरी प्रतवीले 7 वर्षकै कलिलो उमेरमै बुबा गुमाइन्। पाल्पाको रामपुर तालपोखरामा फेरि एकपटक शोकको बादल मडारिएको छ। आजभन्दा करिब 7-8 वर्ष अघि जस्तै यसपटक पनि सिद्धबाबा राजमार्गको पहिरोले एक परिवारको सपना र खुसीलाई सदाका लागि पुछिदिएको छ। कल्पनाको सिउँदो पुछ्यो, प्रतवीको काखबाट बाबुको सहारा खोस्यो र सागरको बुढेसकालको लौरो छिन्यो। मंगलबारको बिहान रामपुर तालपोखराका जनक भण्डारी र उनकी श्रीमती कल्पनाको लागि अरू दिन जस्तै सामान्य थियो। कल्पनाले लोकसेवा परीक्षा पास गरेर सरकारी जागिर खाने सपना देखेकी थिइन् र जनक उनका हरेक पाइलामा साथ दिन प्रतिबद्ध पति थिए। उनीहरूको सानो परिवारमा एकमात्र छोरी प्रतवी पनि थिइन्, जो उनीहरूको आँखाको नानी थिइन्। प्रतवीलाई घरमै छाडेर जनक श्रीमतीलाई परीक्षा दिन बुटवल लिएर गएका थिए। कल्पना परीक्षा हलभित्र छँदा जनक बाहिर बसेर उनको प्रतीक्षा गरिरहेका थिए, सँगै घर फर्कने र भविष्यका मिठा योजनाहरू बुन्ने। उनीहरूको मनमा कुनै चिन्ता थिएन, केवल एउटा सुन्दर भविष्यको परिकल्पना थियो। बिहान मौसम सफा थियो, निलो आकाशमा घाम चम्किलो देखिन्थ्यो। तर कल्पना परीक्षा हलमा प्रवेश गरेपछि अचानक आकाश धुम्मिन थाल्यो र पानी पर्न सुरु भयो। सुरुमा हल्का वर्षा भए पनि बिस्तारै पानीको वेग बढ्दै गयो र मुसलधारे वर्षामा परिणत भयो। घन्टौँसम्म लगातार पानी पर्यो, जसले गर्दा बुटवल र आसपासको वातावरण चिसियो। दिउँसो 4 बजेतिर पानी मत्थर भएपछि जनक र कल्पनाले घर फर्किने निर्णय गरे। उनीहरूले मोटरसाइकल लु 51 प 6633 नम्बरको पल्सर स्टार्ट गरे र घरतिर लागे। बुटवल बजारबाट 2 मिनटको दूरीमा पर्ने सिद्धबाबा क्षेत्रलाई जनक र कल्पनाले मोटरसाइकलबाटै दर्शन गर्दै अघि बढे। त्यो पलसम्म उनीहरूले कल्पना समेत गरेका थिएनन् कि उनीहरूको यो सामान्य यात्रा जीवनको सबैभन्दा भयावह र दुःखद अन्त्यमा परिणत हुँदैछ। जनकले कल्पनालाई ढाडस दिँदै भनेका थिए, चिन्ता नगर, परीक्षा राम्रो भयो होला, अब हामी छिट्टै घर पुग्छौँ। कल्पनाले पनि मुस्कुराउँदै सहमति जनाएकी थिइन्। उनीहरूको मनमा घर पुगेर छोरीलाई भेट्ने हतारो त थियो र लोकसेवाको नतिजा कस्तो आउला भन्ने कौतूहलता पनि। तर सिद्धबाबा क्षेत्र कट्ने बित्तिकै उनीहरूको खुसीको यात्रामा एउटा कालो बादल मडारियो। माथिबाट अचानक एउटा ठूलो ढुङ्गा खस्यो र जनकले चलाएको मोटरसाइकलमा लाग्यो। यो एउटा वज्रपात थियो जसले उनीहरूको खुसी र सपनाले भरिएको जीवनमा अन्धकार छायो। ढुङ्गाको प्रहारले जनक मोटरसाइकलबाट उछिटिएर तिनाउको किनारमा पुगे, जहाँ उनी गम्भीर अवस्थामा लडे। यता कल्पना मोटरसाइकल नजिकै अचेत अवस्थामा लडेकी थिए। घटनास्थलमा तत्काल मानिसहरूको भिड लाग्यो। उद्धारकर्ताहरूले जनकलाई गम्भीर घाइते भएको र कल्पनालाई सामान्य चोट लागेको बताएका थिए। मानिसहरूले जनकलाई हतार हतार तिनाउबाट निकाले र लुम्बिनी अस्पताल पुर्याए। तर अस्पताल पुग्नासाथ डाक्टरले जनकलाई मृत घोषणा गरे। उनको शरीरमा जीवनको कुनै सङ्केत थिएन। कल्पनाको उपचार सुरु गरियो। सुरुमा उनलाई खासै चोट नलागेको ठानिए पनि एक्सरे गर्दा उनको दाहिने हात र खुट्टा भाँचिएको देखियो। शारीरिक चोट त थियो नै, तर त्योभन्दा ठूलो चोट उनको मनमा लागेको थियो, किनकि उनको सिउँदो पुछिएको थियो, हातको चुरा फुटेको थियो र सारा सपनाहरू चकनाचुर भएका थिए। उनको जीवनको सबैभन्दा ठूलो सहारा सदाका लागि गुमेको थियो। यो खबरले कल्पनालाई अर्धचेत अवस्थामा पनि भित्रभित्रै हल्लायो। उनको ओठमा एउटा चित्कार निस्क्यो, तर आवाज बाहिर आउन सकेन। जनकको निधनले उनको परिवारमा मात्र होइन, उनीसँग जोडिएका 3वटा परिवारको जीवनमा गहिरो घाउ लागेको छ। यो घाउ समयले पनि भर्न नसक्ने खालको छ, किनकि यसले केवल एउटा ज्यान मात्र होइन, धेरै सपना र आशाहरूलाई पनि सँगै लिएर गएको छ। कल्पनाको लागि यो घटना केवल एउटा दुर्घटना थिएन, यो त सपनाको अन्त्य थियो। लोकसेवा पास गरेर सरकारी जागिर खाने उनको सपना, जनकको साथमा एउटा सुन्दर भविष्य बनाउने उनको कल्पना, सबै सिद्धबाबाको पहिरोले एकै क्षणमा पुछिदियो। जुन हातमा मेहेन्दी लगाएर जनकको नाम लेखेकी थिइन्, त्यही हातको चुरा फुटेको थियो। जुन सिउँदोमा जनकको मायाको सिन्दुर सजिएको थियो, त्यो सिन्दुर पुछिएको थियो। शारीरिक चोट त समयसँगै निको होला, तर उनको मनमा लागेको चोट घाउ सायद कहिल्यै निको हुने छैन। 7 वर्षकी छोरी प्रतवीलाई हेर्दै उनको मनमा कति पीडा होला, जसले कलिलै उमेरमा बाबुको आकाश गुमाएकी छिन्। कल्पनाको आँखा अब सधैँभरि ओसिलो रहनेछन्। उनको जीवनमा अब कुनै उत्सवको रङ्ग बाँकी रहेन। जनकको अभावले उनको हरेक दिनलाई अँध्यारो बनाउनेछ।
उनी अब एउटा अनिश्चित भविष्यको सामना गर्नुपर्नेछ, जहाँ उनको जीवनसाथीको न्यानो साथ छैन। उनको आँखामा अब सपना होइन, केवल आँसु र छरिएको जीवनको प्रतिबिम्ब देखिन्छ। सानो उमेरमा नै प्रतवीले आफ्नो बाबु गुमाइन्। बाबुको न्यानो काख र मायाबाट उनी सदाका लागि वञ्चित भइन्। उनलाई यो संसारमा सबैभन्दा बढी माया गर्ने, उनको हरेक जिद्दी पुरा गर्ने, उनलाई खेल्न लैजाने, साइकल सिकाउने र हरेक पाइलामा साथ दिने बाबु अब यो संसारमा छैनन्। प्रतवीको लागि बाबु भनेको आकाश जस्तै थिए, जसले उनलाई संरक्षण र सुरक्षा दिन्थे, जसको काखमा उनी सुरक्षित महसुस गर्थिन्। त्यो आकाश अब सधैँका लागि अस्ताएको छ। उनको निर्दोष बाल्यकालमा एउटा ठूलो खालीपन छाएको छ, जुन कसैले भर्न सक्ने छैन। अब उनको बाबुले अरू बच्चाहरूलाई जस्तै स्कुल छाड्न जाँदैनन्, खेल मैदानमा उनलाई हौसला दिँदैनन्, न त उनको हरेक सफलतामा ताली बजाउँछन्। प्रतवीको आँखामा अब बाबुको प्रतीक्षा होइन, केवल एउटा गहिरो शून्यता देखिन्छ। उनको कोमल मनमा यो पीडाले कति गहिरो छाप छोड्ला। दरैठाटी माविका शिक्षक सागर भण्डारीले बुढेसकालको एकमात्र सहारा गुमाएका छन्। जनक उनका एकमात्र छोरा थिए, जसको काँधमा आफ्नो बुढेसकालको भविष्य देखेका थिए। आज बुधबार घरमा एकाहाको तयारी भइरहेको बेला सागर पुत्री वियोगको पीडामा डुबेका छन्। जुन छोराले बुढेसकालमा आफूलाई सहारा दिनेछ भन्ने आशा थियो, त्यो छोराको पार्थिव शरीर बोक्नु पर्दाको पीडा सागरले कसरी सहन सक्लान्? उनको सहाराको लौरो भाँचिएको छ, बुढेसकालको आँट सकिएको छ, उनको आँखामा आँसु सुकेका छैनन् र उनको मनमा एक अपूरणीय क्षतिले घर बनाएको छ। उनले आफ्नो बुढेसकालको अन्तिम सहारा गुमाएका छन्। जुन घरमा खुसीको तयारी भइरहेको थियो, त्यही घरमा शोकको कालो बादल मडारिएको छ। जनकको निधनले उनको परिवारलाई मात्र होइन, समग्र रामपुर नगरपालिकालाई पनि ठूलो क्षति पुगेको छ। जनक केवल एक व्यक्ति थिएनन्, उनी एक कर्मठ समाजसेवी, एक होनहार राजनीतिक व्यक्ति र एक सफल व्यवसायी पनि थिए। उनको निधनले रामपुरले एक असल नागरिक गुमाएको छ, जसको अभाव लामो समयसम्म खड्किरहनेछ। जनकको मृत्युले रामपुरको सामाजिक र राजनीतिक क्षेत्रमा एउटा ठूलो शून्यता पैदा गरेको छ। उनी एक यस्ता व्यक्ति थिए जसले सधैँ समाजको भलाइका लागि काम गर्थे, युवाहरूलाई हौसला दिन्थे र विकासका लागि नयाँ नयाँ योजनाहरू अगाडि सार्थे। उनको अनुपस्थिति रामपुरका लागि ठूलो क्षति हो, जसको पूर्ति गर्न लामो समय लाग्नेछ। सिद्धबाबा क्षेत्रलाई कालमार्ग भन्दा फरक नपर्ला। यसअघि पनि यसै स्थानमा धेरैले ज्यान गुमाइसकेका छन्। करिब 7 वर्षअघि रामपुर तालपोखराकै सुनिता देवकोटाको दम्पति पनि सही स्थानमा पुसमा गएको पहिरोमा पुरेर ज्यान गुमाएका थिए। त्यस्तै करिब 9 वर्षअघि तानसेन अस्पतालमा कार्यरत दुई भारतीय चिकित्सकले पनि यसै स्थानमा पहिरोमा पुरेर ज्यान गुमाएका थिए। यी केही प्रतिनिधि घटना मात्रै हुन्। हरेक वर्ष जसो सिद्धबाबा पहिरो क्षेत्रमा पहिरो र ढुङ्गाले लागेर मानवीय क्षति भइरहेको छ। यो मार्गमा यात्रा गर्न यात्रुहरूलाई हरेक पटक आफ्नो ज्यान हत्केलामा राखेर यात्रा गर्नुपर्ने बाध्यता छ। यो केवल एउटा बाटो मात्र होइन, यो त मृत्युको राजमार्ग नै बनेको छ। यो मार्गबाट यात्रा गर्ने यात्रुहरूलाई जतिसक्दो छिटो वैकल्पिक मार्गको व्यवस्था गर्नु अहिलेको आवश्यकता हो। यस स्थानमा सुरुङ मार्ग निर्माणाधीन अवस्थामा रहेको छ। आशा गरौँ यो सुरुङ सञ्चालनमा आएसँगै कल्पना जस्ता कसैको सिन्दुर पुछिने छैन होला, प्रतवी जस्ता कसैले बाबुरूपी आकाश गुमाउनु पर्दैन होला, सागर जस्ता कसैले बुढेसकालको सहारा गुमाउनु पर्दैन होला, अनि रामपुरवासीले जनक जस्ता समाजसेवीहरू गुमाउनु पर्दैन होला। यो सुरुङ मार्गले सिद्धबाबाको काललाई अन्त्य गरोस् र सुरक्षित यात्राको सुनिश्चितता प्रदान गरोस्। यो केवल एउटा पूर्वाधारको कुरा मात्र होइन, यो त मानिसको जीवन र सपनाको कुरा पनि हो। जनकको निधनले छाडेको रिक्तता कहिल्यै पुरा नहोला, तर यो घटनाले हामीलाई सुरक्षित यातायात पूर्वाधारको महत्त्व र प्राकृतिक प्रकोपबाट बच्ने दीर्घकालीन उपायहरूबारे गम्भीरतापूर्वक सोच्न बाध्य बनाएको छ। कल्पना, प्रतवी र सागरको पीडाले यो कालमार्गलाई सदाका लागि सुरक्षित बनाउनु पर्ने सन्देश नै दिएको छ। के यो त्रासदीले सरकार र सम्बन्धित निकायहरूलाई दीर्घकालीन समाधानका लागि ठोस कदम चाल्न प्रेरित गर्ला, ताकि भविष्यमा कसैले पनि यस्तै नियतिको सामना गर्न नपरोस्?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार देशको मुहार।